सकिसकेको अवस्था हो यो। यो भुटेर सकियो। अब यसमा चाहिँ हामी अलिकति रस राख्छौँ, चामलको पिठो लाई चाहिँ घोलेर लगाउने सिस्टम छ हाम्रोतिर चाहिँ।
Thank you so much दाइ, हजुरले आफ्नो भ्लगमा मलाई पनि उपस्थिति जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ लोकेश पाल ठकुरी, झोली ब्रो, आज चाहिँ झोला छैन,
आज विदाउट झोला हुनुहुन्छ है।
विदाउट झोलामा छु। हाम्रो दाइको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much. अबका केही दिनपछि हामी सायद सँगै सहकार्य गर्नेछौँ। आगामी दिनहरूमा पनि हाम्रो दाइलाई हाम्रो भिडियोमा देख्न सक्नुहुनेछ। दाइलाई एकदमै माया साथ सपोर्ट एकदमै गरिदिनु होला। Thank you so much.
Hello hello, नमस्ते, गुड मर्निङ। लस्सो फ्याफुल्ला साथीहरू, आजको नयाँ भ्लग फेरि सुरु गर्न गइराखेको छु। आजको नयाँ भ्लग चाहिँ सुरु हुन्छ यो मेरो कुखुराहरूलाई चारा दिने कामबाट है। र आजको दिन पनि छ, कुखुराहरूलाई पहिला चारो खुवाउँछु होइन, कुखुराहरूलाई चारो खुवाएर आज फेरि एउटा कुखुरालाई काटेर पनि खानुपर्ने छ साथीहरू है। ल ल यता आउनुहोस्, ल तिमीहरूको चारो तयार है। र यसमध्ये एउटालाई चाहिँ च्याप्प समातेर चाहिँ के गर्ने, अब काटेर खाने साथीहरू है। यसलाई काटेर खानु पर्यो है साथीहरू। ल ल यसलाई चाहिँ काटेर खाने आज है त। ओके साथीहरू, आज चाहिँ ग्यास सकिएको छ घरमा है। ग्यास सकिएको हुनाले अब घरमा दाउरा पनि प्रशस्त छ, त्यसले गर्दाखेरि यो कुखुरा भुत्ल्याउनुको लागि तताउने काम हुँदैछ भनौँ। यो मेरो ठुली छोरी सान्त्वना चाहिँ आगो फुक्दै हुनुहुन्छ। अब बाहिरै यो दाउरा बालेर झिक्रा मिक्रा यो चाहिँ बकैनाको सुकेका दाउराहरू राखेर चाहिँ पानी तताउने काम हुँदैछ। ल साथीहरू, भुत्ल्याउने काम हुँदैछ कुखुराको है। अलिकति कुखुरा चाहिँ यो अन्डा पार्ने बेला भएको पोथी छ होइन, त्यसले गर्दाखेरि यो अलिक मोटो चाहिँ छ। अब तातो पानी चाहिँ बढी नै तातो छ, त्यसले गर्दाखेरि सायद यो राम्रैसँग भुत्ला निस्किराखेको छ। नजिकै अब मलाई भन्दा पनि अब भुत्ला चाहिँ राम्रोसँग निस्किराखेको छ। यी कुखुराहरू चाहिँ फागुन महिनाको 8 गते हालिएको, फागुन महिनाको 8 गते हाल्यो भने चाहिँ चैत वैशाख जेठ असार साउन भदौ, झन्डै 6 महिनाको भयो यिनीहरू। त्यसले गर्दाखेरि 6 महिनामा यिनीहरू पुरै वयस्क भइसक्यो, भाले बास्ने भयो। पोथीले भटाभट अन्डा दिन थाल्यो सक्यो। त्यसले गर्दाखेरि अब फेरि हिउँदे तरकारी लाउने बेला पनि भयो होइन। मैले यो कुखुरा तयारी गरिसकेको छु। अब यो काट्नको लागि एकदमै तयारी अवस्थामा छ होइन, लगभग मैले बनाइसकेँ। यसलाई अलिकति केही केही चाहिँ बाँकी छ, यसलाई हल्का झर्काउँछु पनि साथीहरू एकैछिनपछि, र झर्काएर अनि यसलाई काट्छु है त। ल यो अब झर्काउने काम चाहिँ हुँदैछ है। यसको ल यसलाई चाहिँ झर्काउने काम हुँदैछ है।
गाह्रो न।
अब मसिनो रौँ चाहिँ नजाने रहेछ कि यो मसिनो रौँ चाहिँ अब सम्भव हुँदैन, त्यसले गर्दाखेरि ओहो अलिकति वेटी नै छ यो, लगभग होला 2.5-3 किलोको हाराहारीमा यो, त्यसले गर्दाखेरि अलिक भारी छ यो। त्यो नजिकबाट त्यसलाई पनि यो आगो राम्रोसँग नबलेर तनाव भयो गाँठे। यो बर्खाको बेलामा अलिक भिजेको दाउरा। ल ल साथीहरू, यो तयारी चाहिँ भयो मासु है। लगभग लगभग झन्डै एक सवा घन्टै लाग्यो मलाई यो तयारी गर्नलाई। यो पकाउनुको लागि तयार भइसकेको छ। अब हामी बाहिर आगो फुकेर चाहिँ यसलाई पकाउँछौँ, किन फेरि बाहिर पकाउँदाखेरि फेरि छुट्टै मजा पनि आउँछ है। एकैचोटि त यति धेरै मासु त खान नसकिएला, यसलाई फ्राई गरेर केही चाहिँ राख्नु पर्ला फ्रिजमा, अनि केही चाहिँ अब आजको चाहिँ तरकारी, आजको बिहानको तरकारी। अब मासु पकाउने कार्यक्रम पनि सुरु भयो है। अब यहाँनिर तेल तातिँदैछ, त्यसपछि यहाँनिर मासु, त्यसपछि यहाँ हामीले सबै मसलाहरू हालिसक्यौँ। यहाँनिर यो हाम्रो चाहिँ अलिकति बनाउने तरिका अलिकति फरक छ। यसमा चाहिँ टमाटर, त्यसपछि पिनेको मसला होइन, त्यसपछि खोर्सानी सबै एकै ठाउँ राख्छौँ हामीहरू चाहिँ। ल मसला हाल्ने काम भयो है। लगभग लगभग अब भुटेर अनि मसला हाल्ने काम हो। मसला टमाटर सबै कुरा हामी सँगै हाल्छौँ है। हाम्रो चाहिँ घरको तरिका अलि अर्कै छ। लगभग लगभग मासु भुटेर पाकिसकेको छ। यो पाकिसकेको अवस्था हो। यो भुटेर सकियो। अब यसमा चाहिँ हामी अलिकति रस राख्छौँ। रस राख्नु चाहिँ अलिकति यो चामलको पिठो घोलेर लगाउने सिस्टम छ हाम्रोतिर चाहिँ। मिठास सेन्ट होइन। फाइनल्ली खानेकुरा आइपुग्यो है, खाना आइपुग्यो। यो चाहिँ छोरोको, यो चाहिँ मेरो। म चाहिँ यो अलिकति दही पनि खाने गर्छु। अनि हामी चाहिँ ल हामी खाना सुरु गऱ्यौँ है। आजको खाना यस्तै छ है। अनि कस्तो छ बाबु, खाना कस्तो छ?
मिठो, धेरै मिठो।
मिठो छ? धेरै मिठो छ। ल साथीहरू, म एकजना व्यक्तिसँग भेट गर्न जाँदैछु आज। हाम्रो यो पुनर्वास यो कञ्चनपुरकै एकदम चर्चित टिकटकर ल मिस्टर लोकेश पल ठकुरीसँग म तपाईँहरूलाई भेट गराउँदैछु। उहाँसँग आज हाम्रो भेटघाट छ। ओके, हेलो हेलो ब्रदरहरू, के छ हालखबर? ओ my God, ल हाम्रो लोकेश भाइसँग फाइनली भेटघाट भयो है।
नमस्कार। हजुर हजुर,
ल मेरो भ्लगमा भाइलाई स्वागत छ है त।
धन्यवाद धन्यवाद।
यताबाट अलिक कालो आयो, यताबाट। ल ल ल
दाइको भ्लगलाई सबैजना सब्सक्राइब गरिदिनु होला, माया अनि सम्मान गरिदिनु होला तपाईँले।
विशेष मान्छेसँग भेटघाट हुन्छ भनेर कुरा राखेको थियो अघि नै भिडियोमा नै। र आज उहाँ हुनुहुन्छ हाम्रो यो क्षेत्रको निकै चर्चित टिकटकर, भाइरल हुनुहुन्छ उहाँ।
Thank you so much दाइ, हजुरले आफ्नो भ्लगमा मलाई पनि उपस्थिति जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ लोकेश पाल ठकुरी, झोली ब्रो, आज चाहिँ झोला छैन,
आज विदाउट झोला हुनुहुन्छ है।
विदाउट झोलामा छु। हाम्रो दाइको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much. अबका केही दिनपछि हामी सायद सँगै सहकार्य गर्नेछौँ। आगामी दिनहरूमा पनि हाम्रो दाइलाई हाम्रो भिडियोमा देख्न सक्नुहुनेछ। दाइलाई एकदमै माया साथ सपोर्ट एकदमै गरिदिनु होला। Thank you so much.
Okay साथीहरू, घरतिर आइपुग्यो। अब त्यहाँ निकै लामो समयसम्म बसेर हाम्रो लोकेश भाइसँग धेरै गफसफ यताउति धेरै दुःख सुखको कुराकानी भए, सँगै सहकार्य गर्ने कुराहरू पनि भएका छन्। भविष्यमा लोकेश भाइ र हामी सँगै देखिन्छौँ होला कतिपय भिडियोहरूमा, र आशा गरौँ। हस् त साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। लगभग समय अहिले रातको 9:30 बजिसकेको छ र लगभग म 9 र 10 बजे, 9-10 बजे भित्रमा सुत्ने प्रयास गर्छु र अर्को भ्लगमा भेट्ने बाचासहित आजको यस भ्लगबाट बिदा चाहन्छु। अर्कोचोटि फेरि भेटौँला। हस् त, बाई बाई, नमस्कार,